यो प्रश्नहरू जस्तै तपाईँको यो 25 गते लेखा छ लेख्न त, तर 24 गतेको प्रश्न हो। यो 24 गतेको टाइप मिस्टेक भएर चाहिँ 24 गते भयो, 25 भयो, 24 गतेको यो प्रश्न। यो 24 गतेको फिडब्याक चाहिँ तपाईँले मैले राख्दै रहनेछु। तपाईँलाई चाहिँ मैले यो आज यो फिडब्याक गरौँ, ठिक छ, केही छैन। तराईमा पानी जम्ने क्षेत्रमा प्रशस्त पाइने रुख प्रजाति तलको मध्ये कुन हो भनेको छ। तराईमा पानी जम्ने ठाउँमा चाहिँ पाइने प्रशस्त मात्रामा पाइने प्रजाति चाहिँ माथिका सबै हो है। जस्तै रातो सिरिज,
सर स्क्रिन देखाएको छैन है।
ए सरी ल देख्नु भएको छ अहिले? ल अहिले देखाएको छ है, ल ठिक छ।
देखिया छ सर, देखिया छ।
ल तराईमा पानी जम्ने ठाउँमा पाइने प्रजाति भनेको जस्तै तराईमा पानी जम्ने भनेको एउटा कुरा के नबुझ्नु होला भने तपाईँले पानी जम्ने भन्नु र पानी जमेको भन्नु फरक कुरा हो है। भोक लाग्नु भन्नु र भोक लागिरहनु फरक कुरा हो, खानु भन्नु र खाइरहनु भन्नु फरक कुरा। त्यसैले पानी जम्ने भन्नाले तपाईँ के बुझ्ने हो भने तराईतिरको गहिरो गहिरो भूभाग जहाँ चाहिँ पानी आए पनि जम्न सक्छ त्यस्तो ठाउँ भनेको। तर पानी जमिराखेको ताल तलैया सिमसार भनेको होइन फेरि है, पानी जम्न सक्ने ठाउँ भनेको। त्यसैले त्यस्तो ठाउँहरूमा के हुन्छ भने रातो शिरीष, कालो शिरीष, जामुन, बैंसहरू यस्ता प्रजातिहरू हुन्छ। अनि प्रश्न नम्बर 2 मा छ, बरामदी मुचुल्कामा तलको मध्ये कुन विवरण उल्लेख भएको हुन्छ त भन्दाखेरि बरामदी मुचुल्कामा घटनाको विवरण हुन्छ, कसुरदारको विवरण हुन्छ हैन, कसुरको विवरण हुन्छ, माथिका सबै। अनि प्रश्न नम्बर 3 मा कसुरदारलाई कस्तो अवस्थामा हिरासतमा राख्नु पर्दछ भनेको छ। कसुरदारलाई चाहिँ यदि त्यो कसुरदार चाहिँ भाग्न सक्ने सम्भावना भयो र यदि तपाईँले नियन्त्रणमा लिएर हिरासतमा राख्नु भएन भने त्यो भागेर गएर आफ्ना प्रमाणहरू नष्ट गर्ने सम्भावना भयो भने त्यस्तो अवस्थामा चाहिँ कसुरदारलाई अनिवार्य हिरासतमा राख्नु पर्दछ है। अनि प्रश्न नम्बर 4 मा छ, नेपालको भू उपयोग अनुगमन प्रणाली एनएलसीएमएसले तलको मध्ये कुन तथ्याङ्क प्रकाशन गर्दछ भनेको छ। एनएलसीएमएसको नेपाली अर्थ चाहिँ एनएलसीएमएसको नेपाली अर्थ हुन्छ राष्ट्रिय भू उपयोग अनुगमन प्रणाली भन्ने हुन्छ। राष्ट्रिय भू उपयोग अनुगमन प्रणाली अथवा national land cover monitoring system हुन्छ। हो, यसको नाम नै काफी छ है। राष्ट्रिय भू उपयोग अनुगमन प्रणाली भनेपछि त्यसले भू उपयोगलाई अनुगमन गर्छ, स्पष्ट। त्यो माथि यसमै भू उपयोग भनेको भू उपयोग, जस्तै हो भू उपयोग अन्तर्गत हिउँले ढाकेको, कृषिले ढाकेको, सहरी क्षेत्रले ढाकेको, वनले ढाकेको, झाडीबुटानले ढाकेको, नाङ्गो पहाड, चट्टान, हो यस्ता यस्ता सबै गरी जम्मा 11वटा क्याटेगोरी छन्, 11वटा वर्ग छन्। यो पनि कहिलेकाहीँ सोध्न सक्छ है। एनएलसीएमएसले चाहिँ नेपालको भू उपयोग प्रणालीले चाहिँ 11वटा वर्गमा विभाजन गरेको छ भन्ने कुरा सम्झिने। प्रश्न नम्बर 4 मा छ, कत्था बनाउनको लागि चाहिँ खैरको हटवुड प्रयोग गरिन्छ है। खैरको चाहिँ हटवुड प्रयोग गरिन्छ कत्था बनाउनको लागि। अनि प्रश्न नम्बर 6 मा छ, नेपालमा सामुदायिक वन दिवस कहिले मनाइन्छ भनेको छ। नेपालमा सामुदायिक वन दिवस चाहिँ श्रावण 25 गते मनाइन्छ है। नेपालमा सामुदायिक वन दिवस श्रावण 25 गते मनाइन्छ। जस्तै हेर्नु त तपाईँले सामुदायिक वन दिवस एउटा है, सामुदायिक वन दिवस भयो। अनि अर्को कुरा तपाईँले भू संरक्षण दिवस, भू संरक्षण दिवस, संरक्षण दिवस, संरक्षण दिवस, अनि अर्को चाहिँ चुरे दिवस, चुरे दिवस भयो। यस्ता खालका दिवस जस्तै सामुदायिक वन दिवस चाहिँ कहिले मनाइन्छ भन्ने छ। सामुदायिक वन दिवस चाहिँ श्रावण 25 गते, 25 गते टिप्नुलाई है। भू संरक्षण दिवस श्रावण 24 गते। अनि अर्को चाहिँ चुरे दिवस असार 23 गते, असार 2 गते, संरक्षण दिवस असोज 7 गते। यिनी कुराहरू चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण छन्, यो कुरा टिप्नु होला है। संरक्षण दिवस चाहिँ असोज 7 गते हो। यस्ता खालका प्रश्नहरू चाहिँ तपाईँले एकदमै धेरै याद गर्न पर्यो। अब वृक्षारोपण दिवस असार 14 गते,
सर।
वृक्षारोपण चाहिँ असोज 14 गते हो, जसको चाहिँ तपाईँको देखिन्न असार 14 गते, असार 14 गते वृक्षारोपण दिवस। स्क्रिन नदेखिने साथीहरू चाहिँ के अरे कट गरेर फेरि जोइन गर्नु होला है, अनि तपाईँको स्क्रिन देखिन्छ। अनि प्रश्न नम्बर 7 मा छ, हेर्नु त प्रश्न नम्बर 7 मा के छ, तलको मध्ये कुन रुख प्रजाति मध्य पहाडी क्षेत्रको पहिरो गएको ठाउँहरूमा पाइन्छ भनेको छ। मध्य पहाडी क्षेत्रको पहिरो गएको ठाउँहरूमा पाइने प्रजाति भनेको चाहिँ उत्तिस हो है। यो उत्तिस प्रजाति चाहिँ मध्य पहाडी क्षेत्रको पहिरो गएको ठाउँमा पाइन्छ। अनि अर्को छ प्रश्न नम्बर 7 मा, नबुझ्ने साथीहरूले अहिले म्युट गर्नुहोला, नोट नबुझेको प्रश्न टिपेर राख्नुहोला। यो फिडब्याक सकिसकेपछि फेरि प्रश्न उत्तर हाम्रो छलफल कार्यक्रम हुन्छ है। प्रश्न 8 मा छ, कस्तो समयमा खोटो सङ्कलन गर्दा धेरै सङ्कलन गर्न सकिन्छ? गर्मीमा सही, गर्मी समयमा खोटो सङ्कलन गर्दाखेरि धेरै खोटो उत्पादन हुन्छ। अनि प्रश्न नम्बर 9 मा छ, धेरै उत्पादन हुन्छ भन्नुको मतलब धेरै उत्पादन हुन्छ भन्दा नि यसलाई चाहिँ धेरै आउँछ कि रुखबाट, गर्मी समयमा गर्दाखेरि धेरै आउँछ, किनभने गर्मी समयमा सल्लाहको रुखमा भएका तिनी रेजिन क्यानल, रेजिन डक्ट भन्ने हुन्छ, त्यो घामले गर्दाखेरि खुल्छन्। जस्तै तपाईँको शरीरबाट पनि गर्मीमा धेरै पसिना आउँछ नि त, हो त्यस्तै हो, जाडोमा पसिना आउँछ आउँदैन नि। अब प्रश्न नम्बर 9 मा छ, वन डढेलोको बेफाइदा तलको मध्ये कुन हो भनेको छ। वन डढेलोको बेफाइदा भन्ने जस्तै फाइदा बेफाइदा यस्ता खालका कुराहरू आयो भने चाहिँ प्रायः जसो के हुन्छ, माथिका सबै भन्ने अप्सन लागु हुन्छ है। हेर्नु, बेफाइदा के हो रे, माटोको उर्वर शक्ति घटाउँछ, वन्यजन्तुको वासस्थान विनाश गर्छ, वनको सौन्दर्यतामा ह्रास ल्याउँछ, त्यसैले यसको उत्तर माथिका सबै हुन्छ। प्रश्न 10 मा छ, खोटे सल्लाहको रुखबाट खोटो सङ्कलन गर्दा वार्षिक रूपमा एउटा रुखबाट कतिवटा रिल बनाइन्छ भन्दाखेरि खोटे सल्लाहको रुखबाट चाहिँ खोटो सङ्कलन गर्दाखेरि वार्षिक रूपमा चाहिँ एउटा रुखबाट 32वटा रिल बनाइन्छ है। 32वटा रिल भनेको जस्तै यो पनि एकदमै महत्त्वपूर्ण, यस्तो खालको रुख हुन्छ भने रिल भनेको यसरी बनाइन्छ नि खोटे सल्लाहमा, तपाईँले फोटोमा हेर्नु होला यसरी हो, यसरी रिल बनाइन्छ। हो यसरी बनाएको एउटा रुखमा चाहिँ एक वर्षमा 32वटा रिल बनाइन्छ। जम्मा 8 महिना खोटो सङ्कलन गरिन्छ। 8 महिनामा चाहिँ एक हप्तामा एउटा रिल हुन्छ। त्यसैले 8 महिनामा चाहिँ एक हप्तामा एउटा रिल भयो भने एक महिनामा 4वटा रिल हुन्छ। अनि 8 महिनामा चाहिँ 8 चौको 32वटा रिल हुन्छ। अनि प्रश्न नम्बर 11 मा छ, नेपालमा प्रयोग भइरहेको खोटो सङ्कलन विधि तलको मध्ये कुन हो भनेको छ, रिल विधि हो। रिल विधि भनेको यहाँ चित्रमा देखाएको छ यही विधि हो। प्रश्न नम्बर 12 मा छ, लुम्बिनी प्रदेशमा धार्मिक वनको सङ्ख्या 30वटा रहेको छ। अनि प्रदेशमा 14वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। साझेदारी वन नभएको जिल्ला माथिका कुनै के अरे नभएको जिल्ला माथिका सबै। लुम्बिनी प्रदेशमा प्रस्तावित वन संरक्षण क्षेत्र चाहिँ दुईवटा छन् है, शिवगढी सुराईनाका र गौमुखी भनेर चाहिँ दुईवटा वन संरक्षण क्षेत्र छन् प्रस्तावित वन संरक्षण क्षेत्र भन्यो भने। स्क्रिन नदेखेको साथीहरूले कट गरेर फेरि जोइन गर्नुहोला है। अरू केही नबुझेको प्रश्न छ भने मैले यो सकिएपछि तपाईँको प्रश्नहरू छलफल गर्नेछु। लुम्बिनी प्रदेशको कुन संरक्षण क्षेत्र कृष्णसार संरक्षणको निमित्त प्रसिद्ध रहेको छ भनेको छ। कृष्णसार संरक्षणको निमित्त प्रसिद्ध चाहिँ कृष्णसार संरक्षण क्षेत्र हो। यो चाहिँ बर्दियाको खैरापुर भन्ने ठाउँमा छ, गुलरिया नगरपालिकाभित्र पर्छ। अनि प्रश्न नम्बर 17 मा छ, साइटिसको अनुसूची के अरे सेकेन्ड अथवा आइआईमा कस्ता वन्यजन्तु समावेश गरेका हुन्छन् भने लोप हुने अवस्थामा पुग्न सक्ने वन्यजन्तुलाई अनुसूची आइआईमा समावेश गरिन्छ। 1 हेक्टर क्षेत्रफलमा 1.5 इन्टु 1.5 को दूरीमा वृक्षारोपण गर्दा 4444वटा बिरुवा आवश्यक पर्छन्। एकदमै कण्ठ गर्ने यो चाहिँ है, 4444वटा। यो कति हेक्टर बराबर कति भन्ने छ, यो पनि म तपाईँलाई अहिले सायद मैले तपाईँलाई भ्याइसम्म अहिले तपाईँले एकचोटि मलाई सम्झाउनु पनि होला, म तपाईँलाई फोटो खिचेर हालिदिन्छु है। यो एउटा लिस्टै छ यो। अब तपाईँले हिसाब गर्न सके त तपाईँले आफै हिसाब गरेर निकाले पनि हुन्छ यो, हैन। आफै हिसाब गरेर निकाल्दा सबैभन्दा बेस्ट हुन्छ, किनभने यो कसरी निकाल्ने त भन्दाखेरि जम्मा क्षेत्रफललाई चाहिँ 1 हेक्टर बराबर 10,000 वर्गमिटर हुन्छ हैन। त्यही 10,000 वर्गमिटरलाई चाहिँ तलपट्टिको जस्तै तपाईँले यसको हिसाब कसरी निकाल्ने भनेर चाहिँ तपाईँले चाहिँ जान्न पर्यो भने 1 हेक्टर बराबर 10,000 वर्गमिटर हुन्छ। अनि माथि 10,000 राख्ने, अनि माथि 10,000 राखेपछि तल के राख्ने त भन्दाखेरि तल चाहिँ कति भनेको छ 1.5 इन्टु 1.5, 1.5 इन्टु 1.5 गुणन गर्दा 2.25 हुन्छ। अनि माथिको 10,000लाई 2.25ले गुणन गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 4444 हुन्छ। यसरी निकाल्न सकिन्छ। तपाईँले यसरी सक्नु भएन भने तपाईँले यो चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा उसमा यो ह्यान्डबुक अफ फरेस्ट्री भन्नेमा चाहिँ एउटा लिस्टै दिएको छ, त्यो लिस्टबाट सोध्छ तपाईँलाई, त्यहाँ चाहिँ कति कति बराबर कति कति निकाल्ने भन्ने छ, त्यो अनुसार हेर्नुभयो भने तपाईँले सक्नुहुन्छ। त्यसमा हिसाब गर्न गाह्रै हुन्छ परीक्षामा होइन, हिसाब गर्न गाह्रो हुन्छ। हिसाब गर्न गाह्रो भएको भएर तपाईँले सम्झिने आइडियातिर लाग्नुभयो भने सजिलो हो तपाईँलाई। म तपाईँलाई लिस्टमा फोटो खिचेर पठाइदिन्छु तपाईँलाई अहिले त्यसको लिस्ट है। 3.4 समथिङ कतिसम्मको छ, तपाईँले त्यो सूची हेर्नुभयो भने तपाईँले सक्नुहुन्छ। बुझ्नुभयो किन यो बुझ्नुहुन्छ? यो यस्तो चाहिँ तपाईँले कम्ती नै अहिले प्रायः जसो पछिल्लो चरणमा यस्तो प्रश्न सोधिराखेको भएर अलि यसो न जान्नु होला। यो मैले यो ग्रुपमा राख्दैछु तपाईँलाई अहिले है, मैले ग्रुपमा राख्दैछु एउटा यसको यो फोटो, यो बुकको चाहिँ मैले फोटो खिचेर तपाईँलाई मैले ग्रुपमा राखिदिइसकेको छु, ग्रुपमा हेर्नुहोला। र 19मा छ, तल दिएको मध्ये कुन प्रजातिको बिउ अङ्कुरण समय निकै कम हुन्छ? चिउरीको कम हुन्छ, चिउरीको 2 दिन हुन्छ, खयरको 7 दिन हुन्छ, के अरे सरी खयर भने सालको 7 दिन हुन्छ, खयरको चाहिँ 1 वर्षभन्दा बढी हुन्छ। अनि 20मा छ, तलको मध्ये कुन प्रकारको वनमा सबैभन्दा धेरै सल्लाह पाइन्छ भने शीतोष्ण, जस्तै शीतोष्ण कोणधारी वन भनेको 2000 देखि 3000 मिटरको उचाइमा पाइन्छ। यो वनमा चाहिँ विभिन्न प्रकारका सल्लाहका प्रजाति जस्तै गोब्रे सल्लाह, झुले सल्लाह, ठिङ्ग्रे सल्लाह, लोट सल्लाह, अनि धुपी सल्लाह, देवदार लगायत चाहिँ सबै धेरै जसो सल्लाहका प्रजातिहरू शीतोष्ण कोणधारी वनमा पाइन्छ 2000 देखि 3000 मिटरमा। प्रश्न नम्बर 21मा छ, तलको मध्ये कुन प्रजाति सबैभन्दा मध्यम वृद्धि हुन्छ भने चाहिँ मध्यम वृद्धि हुने प्रजाति खोटे सल्लाह हो। साल एकदम ढिलो बढ्ने प्रजाति हो, मसल्ला र बाँस चाहिँ छिटो बढ्ने प्रजाति। प्रश्न नम्बर 22मा छ, मुना प्रणालीबाट सामान्यतया कस्तो प्रकारको वन हुन्छ भनेर छ। मुना प्रणालीबाट चाहिँ सामान्यतया कस्तो प्रकारको वन हुन्छ त भन्दाखेरि मुना प्रणालीबाट पोल, दाउरा र घाँस उत्पादन हुने खालको वन हुन्छ है। पोल, दाउरा र घाँस उत्पादन हुने खालको वन हुन्छ मुना प्रणालीबाट। अनि त्यस्तै प्रश्न नम्बर 23मा छ, रुखको गोलाइ सुरिलो बनाउनको लागि गरिने वन सम्वर्धन। रुखको गोलाइ सुरिलो बनाउन के गरिन्छ? हाँगा काटिन्छ। हाँगा काटेपछि गोलाइ अथवा काण्ड सुरिलो हुन्छ। प्रश्न नम्बर 24मा छ, लाथ्रा अवस्थामा गरिने वन सम्वर्धनको क्रियाकलाप तलको मध्ये कुन हो भनेको छ। लाथ्रा अवस्थामा गरिने झाडी सफाई, बिरुवा अवस्थामा गरिने गोडमेल, पोल र रुखमा गरिने हाँगा के अरे पोलमा गरिने छटनी अथवा रुखमा गरिने हाँगा काट्ने। प्रश्न नम्बर 25मा छ, तलको मध्ये कुन प्रजातिको बिउलाई लामो समयसम्म भण्डारण गरेर राख्न सकिन्छ भनेको छ। यो अर्थोडक्स सिडलाई चाहिँ लामो समयसम्म भण्डारण गरेर राख्न सकिन्छ भने रिकल्सिट्रेन्ट सिडलाई चाहिँ लामो समय भण्डारण गरेर राख्न सकिँदैन। रिकल्सिट्रेन्ट सिडहरूमा चाहिँ कस्तो बिउहरू पर्छन् त भन्दाखेरि जस्तै बरहर, आँप, चिउरीहरू चाहिँ केमा पर्छन्? रिकल्सिट्रेन्टमा पर्छन्। एकदमै महत्त्वपूर्ण छ, याद गर्नु होला यो। प्रश्न नम्बर 27मा छ, गोलियाको धोत कसरी मापन गरिन्छ भन्दाखेरि गोलियाको धोत चाहिँ टक्करबाट मापन गरिन्छ। जस्तै कस्तो हेर्नु त, गोलिया जस्तै यो गोलिया हो, यो गोलियाको भित्र धोत यस्तो हुन्छ भने यसलाई त अब यसरी गोलोबाट नाप्न त सम्भव हुँदैन। अनि टक्कर भनेको यस्तो यस्तो भाग नापे, छड्के भाग नाप्यो भने यसलाई टक्कर भन्छ हो। त्यसको माध्यमबाट चाहिँ गोलियाको धोत निकालिन्छ है। अनि प्रश्न नम्बर 28मा छ, गोलिया असमान रूपले फैलिएको छ वा साँगुरिँदै गएको छ भने कम्तीमा कति स्थानमा नापेर औसत गोलाइ कायम गर्नुपर्छ भनेको छ। अनि गोलिया चाहिँ कति स्थानमा नाप्ने त भन्दाखेरि 2 स्थानमा नापेर औसत कायम गर्ने। असमान रूपले फैलिएको भनेको मतलब कस्तो गोलिया हेर्नुहोस्, एक साइड यस्तो अर्को साइड यस्तो भएको गोलियालाई चाहिँ 2 ठाउँमा नापेर औसत निकाल्ने है। अनि प्रश्न नम्बर 29मा छ, तलको मध्ये कस्तो प्रजातिको वन्यजन्तुहरूलाई प्रचलित कानुन बमोजिम संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ भनेको छ। यो चाहिँ स्तनधारी, सरीसृप र पंक्षी माथिका सबै। प्रश्न नम्बर 30मा छ, काठको घनफिटलाई घनमिटरमा लैजान चाहिँ 35.3147ले भाग गर्ने, घनमिटरलाई घनफिटमा लैजान चाहिँ यसैले फेरि गुणन गर्ने। यो कुरा चाहिँ पछि पनि सोध्नुहुन्छ तपाईँले, मलाई थाहा छ, तर अहिले एकैचोटि बुझ्दा सजिलो हुन्छ। किनभने घनफिटलाई घनमिटरमा लैजानको लागि चाहिँ के गरिन्छ अरे हेर्नु त, घनमिटरलाई जस्तै मिटर क्युब भनेको घनमिटर हो, घनमिटरलाई घनफिटमा लैजान चाहिँ 35.3147ले गुणन गरिन्छ भने हो। अब यो घनमिटरलाई के गर्ने, घनमिटरलाई चाहिँ घनफिटमा लैजान 35 ले गुणन गरिन्छ भने अब घनफिटलाई घनमिटरमा लैजानको लागि फेरि यसैलाई के गर्ने 35.31 ले के गर्ने 35.314 ले भाग गर्ने। यो बराबर भएन अनि यो लास्टमा यो एउटै भयो। प्रश्न नम्बर 31 मा छ, तराईको वनमा पाइने लहरा प्रजाति तलको मध्ये कुन हो भनेको छ। तराईको वनमा पाइने लहरा प्रजाति माथिका सबै गुर्जो, पिप्ला, भोर्ला। तलको मध्ये कुन लहरा प्रजाति रुखको लागि हानिकारक मानिन्छ? भोर्ला अथवा यसलाई पहाडी क्षेत्रतिर मालटाटा पनि मालु पनि भन्छन् है, भोर्ला भन्छ। तराईमा चाहिँ यो जे होस् तराईमा अथवा चाहिँ मध्य पहाडी क्षेत्रमा चाहिँ यो यसको पातहरू चाहिँ टपरी बनाउन पनि प्रयोग गरिन्छ। प्रश्न नम्बर 33 मा छ, वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका अनुसार पशुधनको क्षतिलाई कति भागमा विभाजन गरिन्छ? पशु चाहिँ दुईटा पशु, एउटा उन्नत जातको पशु, अर्को अन्य पशु। उन्नत जातको पशुलाई चाहिँ कति हजार दिन्छ रे? 60,000 सम्म दिन्छ। वन्यजन्तुबाट वन्यजन्तुले आक्रमण गरेर मार्यो भने अन्य पशुलाई चाहिँ पशु हेरेर 10,000 सम्म दिन्छ। प्रश्न नम्बर 34 मा छ, वन ऐन 2076 अनुसार सामुदायिक वन फिर्ता लिने अन्तिम निर्णय कसले गर्ने व्यवस्था रहेको छ भनेको छ। सामुदायिक वन लिने अन्तिम निर्णय चाहिँ निर्देशकले गर्छ। निर्देशककोमा चाहिँ 35 दिनभित्र चाहिँ डिभिजन वन अधिकारीले गरेको निर्णय चित्त नबुझ्नेले 35 दिनभित्र निर्देशकका निवेदन दिने, त्यस्तो अवस्थामा चाहिँ निर्देशकको निर्णय नै अन्तिम निर्णय हुनेछ भनेर चाहिँ कानुनमा व्यवस्था गरेको छ। प्रश्न नम्बर 35 मा छ, वन ऐन 2076 को कुन दफामा विशेष अधिकार छ? दफा 57 मा छ। विशेष अधिकारले घुँडाभन्दा मुनि लाग्ने गरी गोली हान्ने कुरा गर्छ। अनि सामान्यतया कस्तो प्रकारको वन क्षेत्रमा गस्ती गर्न जरुरी छ? यो चाहिँ माथिका सबै हो। यस्तो कुराहरू चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ है। प्रश्न नम्बर 37 मा छ, लुम्बिनी प्रदेशमा तलको मध्ये कुन डिभिजन वन कार्यालयहरूको सर्वोच्च निकाय हो? प्रदेश वन निर्देशनालय चाहिँ लुम्बिनी मात्र होइन, हरेक प्रदेशको लागि चाहिँ डिभिजन वन कार्यालयको सर्वोच्च निकायको रूपमा मानिन्छ। यसैमा मन्त्रालय आएको भए के हुन्थ्यो सर भन्नुहुन्छ भने मन्त्रालय आएको भए मन्त्रालय सर्वोच्च निकाय हुन्छ। अनि प्रश्न नम्बर 38 मा छ, वन नियमावली 2079 अनुसार खैरको काठको दस्तुर तलको मध्ये कुन इकाइमा लिइन्छ? क्युफिटमा पनि लिइन्छ, किलोमा पनि लिइन्छ। तर क्युफिटमा लिँदाखेरि चाहिँ बाहिरको बक्खल अथवा स्यापुट सहित नापिन्छ भने किलोमा लिँदाखेरि चाहिँ स्यापुटलाई चाहिँ ताछी फालेर भित्रको हटवुडलाई मात्रै तौलेर नापिन्छ। प्रश्न नम्बर 39 छ, लुम्बिनी प्रदेश निजामती सेवा नियमावली अनुसार असाधारण बिदा कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? असाधारण बिदा प्रदेश सचिवले स्वीकृत गर्छ। अनि 40 मा छ, निजामती सेवा नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? भाद्र 22 गते। अनि 41 मा छ, वन ऐनको विशेष अधिकार केसँग सम्बन्धित छ त भन्दाखेरि विशेष अधिकारले के भन्छ? प्रतिरक्षाको लागि, प्रतिरक्षा गर्ने क्रममा जस्तै तपाईँ पक्राउ गर्न जानुभयो, पक्राउ गर्न जाँदाखेरि उल्टो तपाईँभन्दा तिनी तस्करहरू बलिया भए, बलिया भएपछि तपाईँलाई उल्टो पाटपिट्ट पार्ने, तपाईँलाई चाहिँ उनीहरूले आक्रमण गर्ने सम्भावना भयो भने तपाईँले चाहिँ प्रतिरक्षाको क्रममा हेर्नुहोस् है, तपाईँले के को क्रममा, प्रतिरक्षाको क्रममा के गर्ने? घुँडाभन्दा मुनि लाग्ने गरी गोली हान्ने। यो यस्तो प्रश्न यसरी जोड्ने, प्रतिरक्षाको क्रममा घुँडाभन्दा मुनि लाग्ने गरी गोली हान्ने। गोली किन हान्ने त? पक्राउ गर्नको लागि हान्ने होइन, त्यसैले माथिका सबै। प्रश्न नम्बर 42 मा छ, नेपालको मध्य पहाडी तथा हिमाली क्षेत्रहरूमा सामान्यतया वनजन्य अपराध कस्तो प्रयोजनको लागि गरेको पाइन्छ भनेको छ। यो चाहिँ कस्तो प्रयोजनको लागि चाहिँ अपराध गरेको पाइन्छ त भन्दाखेरि घरायसी कार्यको लागि, घाँस दाउराको लागि होइन, सामान्य आम्दानीको लागि चाहिँ गरेको पाइन्छ वनजन्य अपराध मध्य पहाडी क्षेत्रमा। अनि प्रश्न नम्बर 43, वन नियमावली 2079 अनुसार विजय सालको गुलियालाई कति भागमा वर्गीकरण गरेको छ? यो चाहिँ 0, कति भागमा पनि वर्गीकरण गरेको छैन। प्रश्न नम्बर 44 मा छ, वन नियमावली 2079 अनुसार सामुदायिक वनमा चरीचरण इजाजत कसले दिन्छ त भन्दाखेरि माथिको कुनै पनि होइन, यो कसले दिन्छ भन्दाखेरि समूहको निर्णयले दिन्छ अथवा समूहको कार्ययोजनाले है, समूहले निर्णय गरी कार्ययोजनामा कति लिने भनेर चाहिँ कार्ययोजनामा उल्लेख गरेको हुन्छ। प्रश्न नम्बर 45 मा छ, तलको मध्ये कस्तो अवस्थामा वन्यजन्तु मरे पनि शिकार गरेको मानिँदैन भनेको छ। प्रतिरक्षाको क्रममा वन्यजन्तु मर्यो भने शिकार गरेको मानिँदैन है, प्रतिरक्षाको क्रममा। अनि प्रश्न नम्बर 46 मा छ, नेपालको दुर्गम क्षेत्रमा सामान्यतया कस्तो वन्यजन्तुको चोरी सिकारी गरेको पाइन्छ त भन्दाखेरि एउटा मासु खान मार्छन् मध्य दुर्गम क्षेत्रमा मासुको लागि वन्यजन्तुहरूमा जस्तै कालिजहरू रतुवाहरू मासुको लागि मार्छन्।
अर्को धार्मिक महत्त्व पनि हुन्छ फेरि। अब धार्मिक महत्त्व के हुन्छ भन्नु होला, जस्तै दुम्सीको प्वाख झाँक्रीहरूले लाउँछन्, अनि फ्लाइङ स्क्विरल भन्छ उड्ने लोखर्के अथवा त्यसलाई कोइरालो भन्छ, कोइरालोको छाला, चिलको पखेटाहरू हैन, जस्तै यस्ता धेरै, जस्तै रतुवा घोरलको छालाले चाहिँ त्यो झाँक्री धामीले चाहिँ ढ्याङ्ग्रो भन्छ, त्यो ढ्याङ्ग्रो बजाउने त्यो बनाउँछन्। यस्तो खालमा पनि के, यस्तो कुरामा पनि के हुन्छ त भन्दाखेरि वन्यजन्तुहरू चाहिँ प्रयोग हुन्छन् धार्मिक कार्यमा पनि, त्यस्तो शिकार गर्छन् कि उनीहरूले। त्यसैले यसको उत्तर हुन्छ क र ख दुवै। प्रश्न नम्बर 47मा छ, वन नियमावली 2079 अनुसार पहिलो दर्जाको रुखबाट अनुमानित कति प्रतिशत काठ उत्पादन हुने अनुमान गरिएको छ भन्दाखेरि 70% भन्दा बढी। अनि 48मा छ, वन नियमावली 2079 अनुसार 5 औँलेको प्रति गोटाको दस्तुर कति रहेको छ भने चाहिँ 5 औँलाको प्रति गोटाको दस्तुर चाहिँ सङ्घीय वन अनुसार प्रति गोटा रु 500, लुम्बिनी प्रदेशको वन नियमावली अनुसार चाहिँ प्रति गोटा रु 1000 है। सङ्घीय वन 79 अनुसार 500, लुम्बिनी प्रदेशको 80 अनुसार चाहिँ कति, सरी लुम्बिनी प्रदेशको 79 हो, लुम्बिनी प्रदेशको अनुसार चाहिँ 1000। अनि प्रश्न नम्बर 49 छ, वन नियमावली 2079 अनुसार एक बारी भन्नाले 30 केजीलाई एक बारी घाँस, दाउरा, स्याउला, सोतर जेसुकै भए पनि एक बारी भन्नाले चाहिँ 30 केजी बुझिन्छ। 50मा छ, नेपालमा वन्यजन्तुको चोरी सिकारी सामान्यतया कुन समयमा गर्ने गरेको पाइन्छ? साँझ पखको समयमा गर्छन् प्रायः जसो। अनि साँझ पख किनभने वन्यजन्तुहरू बास बस्ने समयमा चाहिँ हुन्छ नि त, बास बस्ने समयमा चाहिँ ढुकेर। प्रश्न नम्बर 51मा छ, वन कसुरमा पक्राउ गरिएको व्यक्तिलाई तलको मध्ये कुन कार्य सबैभन्दा पहिले गरिन्छ भनेको छ। पक्राउ परिसक्यो भने त्यो व्यक्तिलाई स्वास्थ्य परीक्षण गरिन्छ पहिले। अनि प्रश्न नम्बर 52मा छ, अभियोग पत्र कसले तयार गर्छ त भन्दाखेरि अभियोग पत्र तयार कसले गर्छ? अनुसन्धान जसले गर्छ त्यही अनुसन्धान अधिकारीले चाहिँ अभियोग पत्र अथवा आरोप पत्र तयार गर्छ। अनि प्रश्न नम्बर 53मा छ, तलको मध्ये कुन साल प्रजाति जडीबुटीको रूपमा समेत उपयोगी मानिन्छ भनेर चाहिँ विजय साललाई चाहिँ जडीबुटीको रूपमा पनि उपयोग गरिन्छ। विजय सालै होइन कि यसलाई साललाई चाहिँ सानो सानो टुक्रा बनाउने, यसको ओमखाराहरू लोटाहरू बनाउने, त्यसमा पानी हालेर खाने जस्तो कामहरू गर्छन्। अनि लोटसल्लाको वैज्ञानिक नाम ट्याक्सस बकाटा हो। ओखरको वैज्ञानिक नाम जुग्लान्स रेजिया हो। अनि तलको मध्ये कुन वन्यजन्तु वनजन्य कसुरको अनुसन्धान कार्यसँग सम्बन्धित कागज हो भन्दा माथिका सबै, जस्तै अनुसन्धान गर्दाखेरि मुचुल्का बनाइन्छ, बयान गरिन्छ, अभियोग पत्र तयार गरिन्छ। अनि प्रश्न नम्बर 57मा छ, जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने उपाय तलको मध्ये कुन हो भनेको छ। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि चाहिँ सबैभन्दा ठुलो उपाय भनेको हरितगृह ग्यास अथवा ग्रिन हाउस ग्यासलाई चाहिँ के गर्ने त कटौती गर्ने। अनि 58मा छ, लुम्बिनी प्रदेशको प्रसिद्ध धार्मिक स्थल स्वर्गदरी कुन प्रस्तावित वन संरक्षण क्षेत्रभित्र पर्छ भने चाहिँ यो गौमुखी भन्ने गौमुखी वन संरक्षण क्षेत्र जुन प्रस्तावित गरेको छ सरकारले त्यही भित्र पर्छ। अनि प्रश्न नम्बर 59मा छ, लुम्बिनी प्रदेशमा रहेको सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र तलको मध्ये कुन हो भन्दा चाहिँ यो चाहिँ थाप्ले सत्यवती सालिमे दह वन क्षेत्र चाहिँ लुम्बिनी प्रदेशमा पर्ने सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र हो। त्यस्तै प्रश्न नम्बर 60मा छ, डिभिजन वन कार्यालयको कार्यक्षेत्र तलको मध्ये कुन होइन भनेको छ। यो संरक्षित वन अथवा संरक्षित क्षेत्र भन्न खोजेको हो। यो संरक्षित क्षेत्र भन्ने चाहिँ के होइन त डिभिजन वन कार्यालयको कार्यक्षेत्र होइन है। यो प्रश्नहरू यो सेटमा भएका प्रश्नहरू पनि एकदमै महत्त्वपूर्ण छन्। तपाईँले एकदम राम्रोसँग ध्यान दिएर सुन्नुभयो हेर्नुभयो भने तपाईँलाई पक्कै पनि यो प्रश्नहरू एकदमै।